नेपाली राष्ट्रिय महिला टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाको ह्याट्रिकको मद्दतमा वेलिङटन फिनिक्सले निन्जा ए लिगमा शानदार जित हासिल गरेको छ। शनिबार भएको खेलमा वेलिङटनले सिडनी एफसीलाई 7-0 को फराकिलो गोल अन्तरले हराएको हो। वेलिङटनको जितमा साम्बाले ह्याट्रिक गरिन्। साम्बाले खेलको 13, 69 र 80 मिनेटमा गोल गर्दै सिजनको पहिलो ह्याट्रिक गरेकी हुन्। खेलको तेस्रो मिनेटमा नै वेलिङटनले 1-0 को अग्रता बनाएको थियो। वेलिङटनका लागि साम्बाले खेलको 13औं मिनेटमा आफ्नो पहिलो गोल गरिन्। साम्बाको गोलमा टोलीले अग्रता दोब्बर पारेको थियो। 35औं मिनेटमा ग्रेस जेलीको गोलमा साम्बाको टोलीले खेलमा 3-0 को आरामदायी अग्रता बनाएको थियो। पहिलो हाफमा 3-0ले अग्रता बनाएको खेलमा वेलिङटनले दोस्रो हाफमा 3 गोल थप्यो। खेलको 54औं मिनेटमा ग्रेस जेलीले व्यक्तिगत दोस्रो गोल गर्दा वेलिङटनले 4-0 को अग्रता लियो। 69औं मिनेटमा साम्बाले व्यक्तिगत दोस्रो गोल गर्दा टोलीले 5-0 को फराकिलो अग्रता बनायो। 80औं मिनेटमा साम्बाले ह्याट्रिक पूरा गर्दा वेलिङटन 6-0ले अघि रह्यो। खेलको 90औं मिनेटमा सातौं गोल थप्दै वेलिङटनले ए लिगमा 7-0 को शानदार जित दर्ता गरेको हो। यसअघि फ्रान्समा व्यावसायिक लिग खेलेकी साम्बा यो सिजन वेलिङटनमा आबद्ध भएकी हुन्। यता सावित्राको अनुपस्थितिमा नेपाल एपीएफ क्लबले भारतको इस्ट बंगाल क्लबसँग उपाधि भिडन्त गर्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा शनिबार साफ महिला क्लब च्याम्पियनसिपको पहिलो संस्करणको फाइनल खेल हुँदैछ, जसमा यी दुई टोली भिड्न लागेका हुन्। राउन्ड रोबिन प्रतिस्पर्धापछि सहभागी अन्य 3 टोलीलाई पछाडि पार्दै यी दुईले फाइनलमा स्थान बनाएका हुन्। अब एपीएफसँग शनिबार इतिहास रच्ने अवसर छ। साफ च्याम्पियनसिपले सातौं संस्करण पार गर्दा नेपाल 6 पटक उपविजेतामा सीमित हुनु परेको छ। भारतले मात्र नेपाललाई 4 पटक फाइनलमा हराएको छ। इस्ट बंगाललाई हराउन सके नेपाली महिला फुटबलमा एपीएफको उपलब्धि सुनौलो अक्षरमा लेखिनेछ। यो जित एसियन कपमा पुग्न नसकेको पीडामा मलम हुनेछ। यसका लागि एपीएफसँग घरेलु समर्थकको साथ रहनेछ।